हेलो हेलो, म चाहिँ अहिले भल्ला जाँदै गरेको। यो सागफाराको बल खेल्ने, भलिबल खेल्ने ग्राउन्ड खतरा बारेको छ। रोडै रोड जाँदै म चाहिँ के गर्नु, अब गाडी छैन त, दुई खुट्टे गाडी कुदाइरहेको छु म, लेफ्ट राइट लेफ्ट राइट हान्दै। पुरै जङ्गल छ, यता तल खोल्ची छ, यता यता गाउँ चाहिँ यहाँ माथि हो। म आएको यताबाट यसै आएको म। चिसो चिसो छ, तलतिर चाहिँ पुरै हुस्सु लागेको जस्तो देखिरहेको छु म, तर यता माथि चाहिँ पुरै छ्याङ्गै छ, त्यस्तो हुस्सु लागेको छैन। हृदयको भेटी चढाउँछु आराधना मेरो येशूलाई। तल चाहिँ पुरै भिड जस्तै छ, खोल्सी छ यहाँ तल। यो चाहिँ बाबेनी सामुदायिक वन क्षेत्र हो। यहाँ गाईबस्तु चराउन पाउँछ, तर यहाँको रुखहरू काट्न पाइँदैन। यदि तपाईँलाई चाहिन्छ भने रोयल्टी काटेर मात्रै काठ काट्न सक्नुहुन्छ। यो चाहिँ सागफारा धनबरे हुँदै भल्ला जाने रोड हो। करिब करिब 2 साल 3 साल हुन लागिसकेको होला यो रोड खनेको पनि। यहाँ गाडी चल्छ, तर यहाँ सागफाराबाट बोलायो भने मात्रै आउँछ गाडी, माथि बाटो गाडी चल्छ। अनि उहाँहरूले मिलेर गाडी बोलाउनुहुन्छ, सामान लोड गरेर बजार झार्नुहुन्छ। तर बाटो चाहिँ ठाडो ठाडो छ, यस्तो छ बाटो चाहिँ। यता आएको पुरै सालको रुख चिलाउने, धेरै जस्तो यहाँ सालको बोट पाइन्छ, चिलाउने त खासै छैन। यता चाहिँ कुसुमे भन्छ, कुसुमे जम्मा 2 घर मात्रै हुनुहुन्छ। अनि यो चाहिँ बर्खेबारी, हाम्रो कुसुमे बडाहरूको यो चाहिँ बारी हो। यो अलिअलि मैदान मैदान देखिएको। एकचोटि हामी यहाँ पनि कुचो ए के अरे यो फाँड्न आएको थियौँ, म सानो थिएँ त्यतिखेर। यहाँ हामीले पनि यो फाँडेको थियो। यहाँ पछि चाहिँ किन छोड्नु भयो भन्दा चाहिँ यहाँ रुङ्न नसक्नु भएर कि यहाँ बाँदरहरू लाग्छ नि त, धेरै बाँदरहरू लाग्ने भएर छोड्नु भएको। कुसुमे चाहिँ सायद यताबाट जान्छ होला, यो देखिएको यो फेदफेद हुँदै यसै जान्छ होला। बाटो पहिला त त्यो थियो, अहिले कताबाट जानु छ त्यो थाहा भएन। सायद मलाई जहाँसम्म लाग्छ यही बाटो होला। गाडी भए चाहिँ छिट्टै पुग्नु छिटै आउनुहुन्थ्यो, तर के भने गाडी छैन, अब दुई खुट्टे चलाउनुपर्छ। लेफ्ट राइट हान्दै जाँदाखेरि अलिक हिँड्नलाई चाहिँ गाह्रो गाह्रो हुन्छ। उँधो जाँदा त ठिक ठिकै हो, बिस्तारै पुगिन्छ, उकालो आउँदा चाहिँ अलिक गाह्रो हुन्छ, किनभने रोडै रोड आए पनि धेरै घाउहरू पर्छ। कहिले कहिले चाहिँ हामी सर्टकटको बाटो पनि जानुपर्ने हुन्छ। त्यसैले पनि ट्याक्कै भुइँ कुहिरो चाहिँ भल्ला हुँदै यो खरबनी डङ्गालीसम्म पुगेछ। भुइँ कुहिरो भनेपछि त्यहाँ कति चिसो भयो होला। एकदम मास्टर चाहिँ छैन, खाली हो, पुरै घाम निस्किरहेको छ हो, तर तल खोला खोला चाहिँ पुरै हुस्सु हालिरहेछ, भुइँ कुहिरो बहुत जाडो छ। अहिले म सर्टकटको बाटो गइरहेको छु रोड छोडेर। अनि अब यहाँ तलबाट चाहिँ म रोडै रोड जान्छु होला, किनभने चप्पलको अवस्था गम्भीर छ। त्यसैले म चाहिँ एकछिन मात्रै यो सर्टकटबाट गएर रोडै रोड जानेछु। हस् त, धन्यवाद तेरिमा काँसी, thank you. यहाँ हेर्न सक्नुहुन्छ पुरै कुहिरो भुइँ कुहिरो लागिरहेछ। म जाँदैछु रोडै रोड, धनबारे कटिसकेँ। पुरै जङ्गल छ, सुनसान, चराहरू कतै कतै कराएको आवाज छ, भुइँ कुहिरो ट्याप्पै छ। हम अकेला हे, पुरै कुहिरो। त अघि त माथि गर्मी भइरहेको थियो, अहिले त पुरै जाडो जाडो हुन थाल्यो। हिँड्दा पनि सास चाहिँ अटिनटी निक्लिरहेछ, तर पनि जाडो भइरहेको छ। जाडो भएको अवस्था। अहिले 8 बज्न लागेछ। म त तकरिबन तकरिबन म 7 बजी हिँडेको जस्तो लाग्यो। तर रोडै रोड हिँड्दाखेरि घुमाउरो चाहिँ छ, त्यही भएर अलिक टाइम जान्छ। पहिला चाहिँ यो बाटो जान्थ्यो सिधै नै, यसै गएर यो यहाँबाट तल गएर तल चाहिँ खोलामा गएर जान्थ्यो। तर म रोडै रोड जान्छु, किनभने त्यो बाटो छैन। मान्छेहरू हिँड्न छोडिसके, त्यही भएर त्यसै त्यसै जाने म, ऊ त्यसै हुँदै जाने हो। अवस्था अहिलेलाई क्यामेरा मैले गोप्टाएँ।